मोहन विक्रम निर्मल लामाहरू हुनुहुन्थ्यो त्यति बेला। त्यो बेलादेखि पञ्चायत विरोधी आन्दोलनसम्म माधवजी नै बागमतीमा सायद उहाँको जिम्मा थियो र मेरो र उहाँको लगातार जस्तै वार्ता गरिराख्नुपर्ने बाध्यता हुन्थ्यो, कहिले विद्यार्थी आन्दोलनको विषयमा, कहिले शिक्षक आन्दोलनको विषयमा, कहिले अन्य विषयमा, पञ्चायत विरोधी आन्दोलनको विषयमा। र त्यो गर्दै जाँदा हामीले एकले अर्कालाई बुझ्ने, एमालेको माले के चिज हो र फेरि मसाले के चिज हो भन्ने कुरा हामीले एक अर्कालाई बुझ्ने एउटा ठुलो अवसर 42 सालदेखि 46, 47, 48 सम्म हुन पुग्यो। किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि हामी पनि त्यति बेला निर्वाचनलाई उपयोग गर्ने नीति अन्तर्गत गएका थियौँ र 11 जना सांसद त्यति बेला चाहिँ एकता केन्द्रको नामबाट हुनुहुन्थ्यो, जनमोर्चाको नामबाट हामी सबैलाई सम्भवतः थाहा छ, म त्यसमा लामो भन्न खोजेको छैन। हामी जनयुद्धमा गइसकेपछि 2 वर्ष मात्रै हाम्रो संवाद टुट्यो। 2 वर्षपछि फेरि नेकपा एमालेको नेता माधव नेपाल र माओवादीको नेताको हैसियतले हाम्रो बीचमा लगातार कहिले टेलिफोनबाट र धेरैचोटि भेटेर नै हामीले देशका पनि विभिन्न भागमा, प्रवासका पनि विभिन्न भागमा लगातार छलफल गरि नै राख्यौँ र अन्ततः जनयुद्ध र जनआन्दोलनलाई कसरी दुईटै शक्तिलाई नेकपा एमाले अगाडि बढाएको जनआन्दोलनद्वारा अगाडि जाने नीति र जनयुद्धद्वारा अगाडि जाने नीतिलाई समायोजन गरेर शान्ति प्रक्रिया मार्फत देशलाई संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रमा कसरी लान सकिन्छ भन्ने बारेमा पनि हाम्रो बीचमा धेरै गहन छलफल भएकै हो। र म त के भन्न चाहन्छु भने त्यति बेला राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा जनआन्दोलनको मोर्चाबाट नेतृत्व गर्ने नेकपा एमाले, त्यसको नेता माधवजी, झलनाथजी, वामदेवजी यहाँ हुनुहुन्छ र जनयुद्धको माध्यमबाट नेतृत्व गर्नेको बीचमा यति सौहार्द वार्ता हुन थाल्यो, हामी अब त्यति साह्रै दुई पार्टी जस्तो फरक फरक जस्तो लाग्न छोड्न थाल्यो। र त्यही प्रक्रिया हुँदै हुँदै नेकपा बन्यो र अहिले फेरि नेकपामा भएका तिता मिठा अनुभवहरू पनि हामीले समीक्षा गरिराखेका छौँ। अझै पनि के कारणले त्यत्रो शक्ति आर्जन गरेर पनि टुट्यो, त्यसको समीक्षा हामीले अन्त भन्नुभन्दा पहिला आफैतिर फर्किनु पर्ने, हामीले गल्ती के गर्यौँ, हामी सबभन्दा पहिला आफ्नै कमजोरीतिर फर्क्यौँ भने मात्रै रूपान्तरण सम्भव छ, परिवर्तन सम्भव छ। त्यसकारण महान क्रान्तिकारीहरूले भन्ने गरेको लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने एउटा प्रसिद्ध दस्तावेजमा लेखमा भन्नुभएको छ, सच्चा कम्युनिस्टहरूले मात्रै आफ्नो गल्ती भयो भने गल्ती भयो भनेर स्वीकार्ने आँट गर्छन् र अनि त्यसले मात्रै क्रान्तिलाई अगाडि बढाउन सक्छ। अवसरवादीहरूले गल्ती कहिल्यै पनि देखाउन चाहँदैनन्, गल्तीलाई ढाकछोप गर्ने नै तिनीहरूको चरित्र हुन्छ। त्यसकारण यो पटक पनि नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा हामीले सबभन्दा पहिला हाम्रै कमजोरी कहाँ भयो जसले गर्दा जनतामा एक स्तरको असन्तुष्टि र आक्रोश पैदा भयो भन्नेतिर समीक्षा गरेपछि नै नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रिया, एकताको प्रक्रियाले पनि गति लिएको हो। म यो कुरा पनि कमरेडको अगाडि राख्न चाहन्छु। म आज यो पनि सम्झिन चाहन्छु, यो दुर्भाग्य ठान्छु मैले, नेतृत्वको हैसियतले कमरेड मदन भण्डारी जीवितै हुनुहुन्थ्यो, नेकपा एमाले बनेको थियो, यतापट्टि फेरि माओवादी धाराका सबै कम्युनिस्टहरू मिलेर नेकपा एकता केन्द्र बनेको थियो र त्यसको महासचिव म थिएँ, एकीकृत पार्टीको महासचिव, उतापट्टिको एकीकृत नेकपा एमालेको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। एकजना बुद्धिजीवी ललितपुरको जोसँग हाम्रो लगातार वार्ता हुने गर्थ्यो, संवाद हुने गर्थ्यो, उहाँले एउटा कार्यक्रमको आयोजना गर्नुभयो। मदन भण्डारी र प्रचण्डलाई सँगै राखेर कुरा गराउने र एकता केन्द्र र एमालेको बीचमा एकताको सम्भावना अहिले कति छ र मदन भण्डारी र प्रचण्डको केमिस्ट्री मिल्छ कि मिल्दैन, कति अगाडि जान सकिन्छ भन्ने छलफल भएको पनि म आज सम्झिन चाहन्छु। आज म के कुराको लागि यो सम्झिँदैछु भने जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन उद्देश्यसहित अगाडि बढेका मदन भण्डारी अब एमालेबाट अपहेलित हुनुभएको छ। अहिलेको एमाले मदन भण्डारीलाई र उहाँको परिवारलाई अघि नै कमलले भन्नुभयो अपमान गर्ने र त्यसलाई बदनाम गर्ने कोसिस भएको छ। म कमरेड मदन भण्डारीप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अहिले जसरी एमाले बिल्कुल त्यो लाइनबाट अर्को लाइनमा गएर मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएको थिए, चारवटा विवाह भएको थियो भनेर केपी ओलीले नै सार्वजनिकले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउनु भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमान्दार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु। इतिहासको यति ठुलो धोका, यति ठुलो विश्वासघात पक्कै पनि तपाईँहरूले महसुस गर्नुभएकै होला। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी यहाँ जम्मा भएका 10 घटक र 12 घटकको मात्रै बनाउने हामीले लक्ष्य राखेको होइन। तपाईँहरू समेत विशाल शक्ति फेरि निर्माण गर्ने उद्देश्यद्वारा यो अगाडि बढाइएको हो। त्यसलाई हल्का रूपमा नलियोस् भनेर म तपाईँहरूमा अपिल गर्न चाहन्छु। प्रकाश दलालले त भूकम्पकै कुरा गर्नुभयो, मलाई थाहा छैन 27 गते भूकम्प कति जान्छ जाँदैन, तर मलाई के थाहा छ भने आज यो एकीकरण प्रक्रियामा नेकपा एमालेका नेता, युवा नेता, सुदूरपश्चिमका नेता, प्रदेश सभाका सदस्य, अर्थमन्त्री प्रकाश बहादुर शाह आज हामीसँग जोडिनु भएको छ। यो प्रकाश बहादुर शाह एक्लै जोडेको मैले देखेको छैन। यो प्रकाश बहादुर शाहले त भूपी शेर्पनले भने जस्तै हुँदैन बिहान एक दिनमा तारा झरेर नगए भने जस्तै उहाँ पहिलो आँट गर्नुभयो। अब एमाले भित्र हजारौं प्रकाश बहादुर शाहहरू पक्कै जन्मिन्छन्, जन्मिनै पर्छ। त्यसकारण म प्रकाश बहादुर शाहलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले आँट गर्नुभयो। आज अरू पनि थुप्रै एमालेका केन्द्रीय विभागमा अरू समितिमा भएका कमरेडहरू पनि आज यहाँ जोडिन आउनुभयो। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै कमरेडलाई मैले फेरि दोहोऱ्याउँछु, संयोजकको हैसियतले मैले मेरो तागत, मेरो विवेक, मेरो अनुभवले जसरी सिकाउँछ, म कुनै आग्रह पूर्वाग्रह बिना नै यो पार्टीलाई मजबुत बनाउने र राष्ट्र बचाउने अन्तिम लडाइँ लड्न म तयार छु। अस्ति एउटा पार्टी प्रवेश भने जस्तो कार्यक्रम भयो, अस्ति कि कहिले थियो, त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा घर दिएको र बढेको घरमा के फरक हुन्छ? त्यो दम्ब र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होला जस्तो लाग्छ। कहिले यहाँ फर्का हो भने उस्तै उस्तै फर्के होला। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु। उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान के हुन्छ त? त्यो अर्को र मुख्य कुरा यो होइन, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, अपारदर्शिताका विरुद्ध, पारदर्शिताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जन्मी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरूको पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो। पहिलो सम्मान हामीले गर्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गर्यौँ। यो कुरालाई हेक्का राख्नुहोला। तपाईँ युवाहरूले यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो देश खतरामा पुर्याइएको छ, निकै ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रलाई परास्त गर्न तपाईँ युवाहरू र हामी नेपाली कम्युनिस्ट पार्टी एक हुन जरुरी छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ युवा साथीहरू अन्यत्र होइन, जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदानलाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारवाही हुनुपर्छ, अपराधीलाई कारवाही हुनुपर्छ र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो। त्यसलाई तपाईँहरूले आफ्नो बहिनी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशको लागि अरू केही हुनै सक्दैन। अनि जसले तपाईँहरूमाथि नृशंस हत्या गर्ने अपराध गर्यो त्यो पनि उस्तै, त्यसका विरुद्ध लड्ने पनि उस्तै भन्ने कुरा यो साम्राज्यवादीको भाषा हो, तपाईँ युवाहरूको भाषा होइन। यो विदेशी प्रतिक्रियावादी र देशभित्रका पनि प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारीहरूको भाषा हो। त्यो भाषाबाट भ्रमित नहुन तपाईँहरूको सम्मान म यति भनेर टुङ्ग्याउन चाहन्छु। हेर्नु होला, हामी यहाँबाट महाधिवेशनसम्म जाँदा प्रत्येक कमिटीमा जेनजी युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ र हामी उम्मेदवार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। यो कुरा पनि म आज यही मञ्चबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी अब आजबाट भीमरावजी पनि आइसकेपछि, प्रमोद नारायणले आइसकेपछि, प्रकाश बहादुरजी लगायतका साथीहरूको ठुलो टिम आइसकेपछि यसलाई मैले अस्ति 10 पार्टीको ऐतिहासिक हो यो एकता भनेको थिएँ। यसलाई पहिलो पार्टी बन्नबाट रोक्न सकिँदैन, सक्दैन कसैले भनेको थिएँ। आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ। अझै आउँदै हुनुहुन्छ, कुराकानी भइराखेको छ, हेर्नु होला। अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्न पर्ने हो कि भन्ने भएको छ। तर मैले आज बिहान पनि भने होइन, अब त्यस्तो भयो भने त यहाँ के अरे नेकपा पूर्व एकीकृत समाजवादीको अफिसमा या पेरिस जानमा नै गर्नु पर्यो, नत्र यो सधैँ त हप्ता हप्तामा चाहिँ दुई चार लाख, दुई चार लाख खर्च गर्न पनि त गाह्रो छ भनेको छु। तर पनि यो एकता प्रक्रिया अझ अगाडि दृढताको साथ जान्छ। अब हामी तुरुन्तै अब यो प्रदेशहरूको समायोजन, जिल्लाहरूको समायोजन गर्ने र सामान्य कार्यनिर्वाचन गरेर देशभरि सातै प्रदेशमा नेताहरू समेत गएर घोषणा सभा र चुनावी अपिल गर्न हामी जान्छौँ।
र अनि 77 जिल्ला र सबै पालिकाहरूमा पनि नेताहरूलाई हटाएर घोषणा सभा र एकताको निम्ति अपिल र जनतालाई अपिल गरेर एउटा राष्ट्रिय शक्ति, एउटा यस्तो राष्ट्रिय शक्ति जसले साम्राज्यवादमा जरुरी पर्छ भने भिड्न तयार हुने शक्ति हामीले आर्जन गर्नै पर्छ। र जनसुरक्षा टिमहरू बनाउनु पर्नेछ, भोलिन्टियर टिमहरू बनाउनु पर्नेछ जनताको सुरक्षा गर्नको लागि। र अनि त्यहाँ धेरै कुरा आइसकेका छ। हामीले जनताको जीवनमा परिवर्तनको अनुभूति गर्न हामी आफै पहिला परिवर्तन हुनुपर्नेछ। अस्ति कामदेवजीले बडो जोड दिएर भन्नुभएको थियो, हामी सबै श्रममा लागौँ, उत्पादनमा लागौँ, उत्पादन कार्य मार्फत जीविका चलाउँ। त्यसको पनि योजना बनेको छ। कृषिमा, उद्योगमा, पर्यटनमा, ऊर्जामा, जडीबुटीमा, सबै विषयमा 1 2 3 4 5 गरेर हामी क्याटेगोराइज गरेर कार्यक्रम बनाउँछौँ र हामी सबै त्यसमा भिड्नुपर्नेछ। मलाई लाग्छ 4 महिनाको अन्तरमा नै हामी यो देशलाई जसरी नेवारले सोचेका छन्, सब पार्टीले त्यो सिद्ध्याउँछ र यो राष्ट्रलाई आफ्नो कब्जामा राख्नेछ भन्ने सोचेका छन्। नेपालीहरू जागेपछि हाम्रो इतिहास राख्नेछ, दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्दैन।